नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा पनि हामी नेपालमा साँच्चै नै हामीले उद्योग मैत्री वातावरण सृजना गर्न सक्यौँ कि सकेनौँ, जो युवा नेपालमै बसेर केही गर्न चाहिरहेको छ उनीहरूको लागि साँच्चै नै हामीले बाटो तय गर्न सकेको अवस्था छ कि छैन, राज्य पक्षले ध्यान दिन सकेको अवस्था रहेको छ कि छैन लगायतका प्रश्न लिएर आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। त्यसै विषयमा कुराकानी गर्नलाई, यिनै विषयमा छलफल गर्नको लागि आज हामीसँग नेपाल सेरामिक इन्डस्ट्रीका चेयरम्यान शम्भुनाथ झा आज हामीसँग हुनुहुन्छ। शम्भु सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
शम्भु सर, अब विषयवस्तुको उठान चाहिँ नेपाल सेरामिक इन्डस्ट्रीबाट नै गरौँ होइन। तपाईँहरू आफैले नै नेपालमा एउटा चाहिँ नयाँ सम्भावनाको खोजी गरेर Nepal ceramic industry around 2000 and कतिमा 2003 वर्ष पुरा भयो भनेपछि 79-80तिर तपाईँहरूले चाहिँ सुरुवात गर्नुभयो।
3 वर्ष पुरा भयो। हजुर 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 हजुर।
के सम्भावना देखेर आफ्नो गरिरहेको बिजनेसलाई सिफ्ट गरेर चाहिँ यतातिर चाहिँ नेपाल सेरामिक इन्डस्ट्रीमा लगानी गर्न पुग्नुभयो? साँच्चै नै आजको यो 3 वर्षको टाइम फ्रेमसम्म चाहिँ हामीले सेरामिक इन्डस्ट्रीमा एउटा किसिमको चाहिँ मार्केट देख्न सकेको अवस्था छ कि छैन, अवस्था के छ, विषयवस्तुको सुरुवात चाहिँ त्यहीँबाट गरौँ शम्भु सर।
अब यसलाई स्टार्ट गर्दाखेरि सुरुमा हामीले चाहिँ 2 वर्ष चाहिँ अध्ययन गऱ्यौँ र यो बनाउन लगभग 3 वर्ष लाग्यो, किनकि कोभिडले पनि हामीलाई अलिकति पछार्यो। र यो माटोले बन्ने चिज हो।
हो,
यो बन्ने भनेको माटो, बालुवा र ढुङ्गा। अब हामीसँग यो प्रशस्तै छ।
छ छ
हाम्रो देशको माटो बगेर इन्डियातिर जान्छ र त्यसले उनीहरूलाई चाहिँ त्यसलाई मेसिनले उ गरेर र मेटेरियल बनाएर बेचिरहेछ,
पैसा बनाएर फेरि नेपालैमा पठाउँछ।
पठाइरहेछ। गर्दाखेरि एकदमै सम्भावना देखेर हामीले चाहिँ यसलाई चाहिँ स्टार्ट गऱ्यौँ। अब स्टार्ट गरेपछि चाहिँ पहिलो आउनु पाएको छैन, त्यसपछि धमाधम फेरि 5-6वटा फ्याक्ट्री खुल्यो। गर्दाखेरि कम्पिटिसन चाहिँ एकदमै बढ्यो कि जुन एउटा अब नेपालको साइज त सानो छ, यहाँ 3वटादेखि 4वटा फ्याक्ट्रीसम्म चाहिँ चल्ने सम्भावना चाहिँ छ, तर 6वटा, 7वटा, 8वटा, 10वटा आएपछि यो सिमेन्टको हालत हेर्नुहोस्, सिमेन्टको हालतमा कति धाराशाही भएको छ, कति ब्याङ्क डुबिसकेको छ।
त्यही त।
गर्दाखेरि अब टाइलमा पनि यो हुने हो कि भन्ने एउटा डर चाहिँ महसुस भइरहेछ कि मलाई चाहिँ। र यो एउटा यसमा चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ र मेटेरियलको छ। र मेटेरियल किनकि जति पनि खाली जग्गा छ त्यो चाहिँ वन क्षेत्रले ओगटेको छ र कुनै ठाउँमा बस्ती छ, बस्तीभन्दा बाहिर खाली भयो भने वन क्षेत्रको छ। भन्दाखेरि नेपाल सरकारले जुन हामीलाई चाहिने र मेटेरियल हो त्यो दिनलाई कुनै पनि प्रावधान दिएको छैन। टाइललाई खानी विभागले पनि त्यसको एउटा ठोस चाहिँ आधार बनाइसकेका छैन। जस्तै हामीलाई चाहिने फेल्सबार।
हुन त यस्तो पनि होला, केही समय अगाडिसम्म चाहिँ यसमा चाहिँ मार्केटै देखिएको अवस्था, सम्भावनै नदेखिएको अवस्था रहेको थियो।
हजुर हजुर
अब तपाईँहरूले 3 वर्ष अगाडि सुरुवात गर्नुभयो होइन, सम्भव त्यसमा पनि अब रिभिजनहरू धेरै हुन पनि बाँकी नै छ होला होइन।
हजुर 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 हजुर
अब फेरि वनको कुरा आइसकेपछि इन्भाइरोमेन्टल पल्युसन हरेक कुराहरू चाहिँ त्यसमा जोडिने कारणले गर्दा, इन्भाइरोमेन्टल फ्याक्टर जोडिने कारणले गर्दाखेरि पनि हामी के फिजिबल छौँ कि छैनौँ त, त्यो अवस्थामा छौँ कि छैनौँ त, यदि हाम्रो खानी चाहिँ हामीले उत्खनन गर्दै जाने हो भनेदेखि सकि पो हाल्ने हो कि लगायतका प्रश्नहरू छन् नि त।
हो एकदम एकदमै हजुर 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 हो एकदमै।
यो विषय चाहिँ ध्यान दिइन्छ कि दिँदैन अथवा चाहिँ के हुन्छ? तपाईँहरू आफैले पनि नेपालमा अनेकन माटा छ, राम्रो माटो छ, सेरामिक बनाउनको लागि पर्फेक्ट इन्भाइरोमेन्ट छ भनिरहँदाखेरि कहाँबाट ल्याइरहनु भएको छ, के गरिरहनु भएको छ?
अब यस्तो छ नि, अब जुन ठाउँमा माटो छ त्यो ठाउँमा के छ, रुख छ होइन, अथवा खाली जग्गा छ। ल रुख छ भने एउटा त नेपाल सरकार एउटा खानी विभागको त मापदण्ड छ, एउटा रुख काट्यो भने 20वटा रुख लगाउने। त त्यसलाई चाहिँ यो टाइल्स इन्डस्ट्रीमा पनि सहजीकरण चाहिँ भएको छैन कि त्यो। हामी 20वटा होइन 40वटा रुख लगाइदिन्छौँ। हामी इन्भाइरोमेन्ट बिगार्ने त होइन नि, हामी त इन्भाइरोमेन्ट त हामीलाई पनि चाहिन्छ, पानी त हामीलाई पनि चाहिन्छ। तर के भन्दाखेरि जुन ठाउँमा कुनै ठाउँमा मान्नु सुन भेट्यो र त्यहाँ रुखले त छोपेर त त्यो सुनको त युटिलाइज भएन नि, त्यो रुख त हामीले अर्को ठाउँमा पनि रोप्न सक्छौँ नि। र त्यो ठाउँबाट हामीले लियो भने आज तपाईँको एक्सपोर्टको ठुलो सम्भावना छ यसमा सेरामिक टाइल्समा।
हाम्रो नेपालको टाइल्सहरू
आज हामीले 97% माटो नेपालको अहिले युज गरिरहेछौँ र 3% पनि के हामीले युज गर्न सकेका छैनौँ भन्नुहुन्छ भने टाल्क, खरी ढुङ्गा जसलाई भन्छौँ हामी, जहाँ पनि भेट्छ खरी ढुङ्गा। त्यो खरी ढुङ्गा चाहिँ वन क्षेत्रको कारणले गर्दा अलिकति ढिला भएको छ। त्यो पनि अब अलिकति टाढाबाट ल्याउनु पर्छ, नजिकै अब नजिकमा छ त्यो लिन पाउँदैन वन क्षेत्रले गर्दा, तर टाढाबाट चाहिँ ल्याउन त्यो पनि अब महिना डेढ महिनामा हामीले ल्याउन सक्छौँ। त्यसपछि 100% माटो नेपालको युज गरेर हामी टाइल बनाउँछौँ।
नेभोभेटले चाहिँ 100% नेपालकै माटो युज गर्छ।
त्यसको लागि विशेष किसिमको चाहिँ माटो हुन्छ कि के हुन्छ?
माटो भनेको अब टाल्क भनेको खरी ढुङ्गा भयो, त्यसपछि फेल्सबार र क्वार्च, यो भनेको जति पनि छ नेपालमा।
खरी ढुङ्गा भइहाल्यो होइन?
तपाईँको यता चरीकोट साइड जानुभयो भने 50औं किलोमिटरमा क्वार्च छ, क्वार्च भयो मेजर। त्यसपछि कमेरो माटो, यही तिन चारवटा चिज र अर्को बालुवा, अलि सफा खालको बालुवा, जुन कि नेपालमा बाहिरभन्दा इन्डियाहरूभन्दा धेरै राम्रो छ।
चिजले
यहाँको बालुवा भनेको त इन्डियाले पनि एक्सपोर्ट लिन खोज्छ नि, भनेको यहाँको क्वालिटी यति राम्रो छ कि बगेर जाने हो।
आखिरमा यीबाटै बगेर जाने न हो उता पनि।
र यहाँबाट बगेर गएको बालुवालाई उनीहरूले फेरि चाहिँ त्यसलाई सिल्का सेन्ट भन्छ क्या अरे, त्यसलाई फेरि चाहिँ मेसिनले उ गर्छ र त्यही बालुवाको राहबाट चाहिँ चाइना क्ले बनाइदिन्छ। अब हामी कहाँ चाइना क्ले थुप्रै छ, सिल्का सेन्ट थुप्रै छ, तर यहाँ के छ भन्दाखेरि त्यो न ल्याब छ न त्यसलाई एक्सपोर्टको कुनै ऊ भएको छ।
खास के कारणले गर्दाखेरि चाहिँ हामीले युटिलाइज, हामीसँग अब तपाईँले भन्नुभयो नि यो सबै प्राकृतिक स्रोतलाई नै उपयोग गरेर हामीले चाहिँ टाइल्सहरू बनाइरहेका छौँ, सेरामिकका सामानहरू, टाइल्स लगायतका सामानहरू बनाइरहेका छौँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
नेपालमा अनेकन छ, उदाहरण तपाईँले दोलखाकै दिनुभयो जहाँ चाहिँ खरीढुङ्गा लगायतका क्वार्ट्ज लगायतको चाहिँ खानी नै छ भनेर। समस्या चाहिँ कहाँ कहाँ आउँदो रहेछ? अब तपाईँहरूले चाहिँ यसरी चाहिँ 200-300 करोड चाहिँ यसरी चाहिँ लगानी गरेर, अरबौँ लगानी गरेर चाहिँ यसरी चाहिँ तपाईँहरूले बिजनेस सेट गरिरहँदाखेरि सर्टेन प्लानहरू पनि विथ प्रपोजलहरू पनि गएको हुन्छ, त्यो त अभियसली नै हो होइन। गभर्मेन्ट सेक्टरमा जाँदाखेरि चाहिँ के हुन्छ, कस्तो हुन्छ? अब र मेटेरियलकै कुरा गर्दाखेरि हामीले हाम्रो र मेटेरियल युज गर्न सकिरहेका छैनौँ, अब कहाँबाट चाहिँ हामीले आपूर्ति गरिरहेका छौँ? इन्डियाकै भर परिरहेका हो कि अथवा चाहिँ केही मात्रामा चाहिँ गरेका छौँ, अझै यसलाई चाहिँ दायरा फराकिलो बनाउनु पर्ने हो कि खास के हो समस्या?
यसमा तपाईँलाई सजिलो हिसाबले म के भन्छु भन्दाखेरि हामी दुईवटा ठुलो देशको बिचमा छौँ,
छौँ छौँ छौँ
उतापट्टि चाइना छ, उतापट्टि इन्डिया छ, होइन?
हो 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 हो
उनीहरू कहाँ चाहिँ हाम्रोभन्दा लेबर कस्ट सस्तो छ, लेबर कस्ट सस्तो छ, अहिले पनि सस्तो छ। र उनीहरूका मान्छे हाम्रोभन्दा मेहनती पनि अलिकति बढी छ नेपालीभन्दा।
नेपालीभन्दा
नेपाली जो अलि मेहनती छ विदेश गइहाल्छ, जो अल्छी मान्छे छन् त्यो चाहिँ नेपालमा बसेका छन् कि। र यहाँ त अब लेबर एक्टमै पनि अल्छीलाई चाहिँ 20,000 दिने र मेहनतीलाई 30,000 दिने त छैन, यति पैसा दिनुपर्छ, 17,000 कति, 17-18 हजार कति चाहिँ दिनै पर्छ भने एज। त्यसले गर्दा अल्छी मान्छेहरू नेपालमा बसेको भएर अलिकति कस्टिङ त्यहाँ मार पर्छ। अर्को टाइल्समा तपाईँलाई के म एउटा सिम्पल भाषाले सम्झाउँछु भन्दाखेरि नेपाल जस्तै इँटा पकाउँदाखेरि हामीले 250देखि 300 डिग्रीमा पकाउँछौँ, त्यो 300 डिग्रीमा पनि अलिकति बढी पाक्यो भने के हुन्छ, इँटा एकतिर टेढो भइहाल्छ।
पकाउँछ हो।
तर टाइल्स हामीले चाहिँ 1200 डिग्री टेम्परेचरमा पकाउँछौँ र 1 mm पनि आधी mm पनि टेढो भयो भने त टाइल युज भएन। त हामीले यस्तो टाइपको मेटेरियल छान्नुपर्छ कि जो चाहिँ 1200 डिग्री टेम्परेचरमा पाक्दाखेरि टेढो हुनु भएन।
भएन भएन।
र त्यस्तो मेटेरियल चाहिँ नेपालमा प्रशस्तै छ कि, त्यो नभएको होइन, नभएको भए यति टाइल कम्पनी कसरी खुल्थ्यो,
भन्नाले हामीले हाम्रो प्रडक्टलाई चाहिँ युज गरिरहेका छौँ भनेपछि ठ्याक्कै त्यो समस्या चाहिँ कहाँनिर रह्यो त भन्न खोजेको कि?
युज गरि नै रहेछौँ। अब अलिक अहिले समस्या चाहिँ अलिकति गभर्मेन्ट सेक्टरबाट कुनै पनि सहयोग छैन कि, जस्तै हामीले एनएस माग गरेका छौँ, एनएसको मापदण्ड छैन।
अब तपाईँहरूले यो खरीढुङ्गा मानिलिउँ उदाहरणको लागि खरीढुङ्गा होइन, खरीढुङ्गा ल्याउनको लागि चाहिँ यही वन क्षेत्र नै प्रयोग त गरिरहेको होला नि होइन, तर त्यहाँनिर चाहिँ गभर्मेन्टल पोलिसीको कारणले गर्दा के चाहिँ समस्या आउँदो रहेछ अथवा चाहिँ गभर्मेन्टल पोलिसीहरूले नदिँदा नदिँदै पनि उत्खननहरू चाहिँ भइरहेको हो कि खास के हो?
होइन, अहिले चाहिँ त्यस्तो हुँदैन। अहिले त हेर्नुहोस् यो सबै जो लोकल समुदायहरू छ नि, अब तपाईँको खानेमा त एउटा अलिकति झिक्न गयो भने त के भन्दाखेरि ए यहाँ त अब सुनै निस्कियो भन्ने चाहिँ एउटा छ कि धारणा। अब भन्दाखेरि
यो त एकदमै
त लोकल मान्छेहरूले ल हामीलाई रोजगारी चाहियो, हामीलाई यो चाहियो, हाम्रो यो चाहियो भनेर लोकल लेभलमै एउटा चाहिँ यति धेरै डिस्टर्बेन्स छ कि तपाईँको त्यहाँबाट दिक्क लागेर मान्छे छोडिदिन्छ कि बरु अलिकति महँगै किनौँ, यो लफडामा नपरौँ।
ह्यासल्स छ।
त्यहाँ अब अलिकति हुन्छ नि, अब त्यो मुन्द्रे सुन्द्रे यताउता सबै भिड छ कि त्यसमा गर्दाखेरि त्यो होइन हो किन।
फेरि त्यस उनीहरूलाई राजनीतिक संरक्षण हुन्छ होइन?
त्यस्तै तपाईँको खानी विभागमा अब हेर्नुहोस्, हाम्रो नेपाल भनेको त वर्ल्डकै करप्सनमा त तल पर्छ नि, यस्तो यो त डाटाले देखाएको चिज हो।
यो चाहिँ युनिभर्सल ट्रुथ हो,
त भन्दाखेरि हामी गभर्मेन्टलाई चाहिँ 10 लाखको ठाउँमा 20 लाख तिरेर ल्याउँ भन्न सकिन्छ त?
सकिन्न।
यहाँ धारणा कस्तो छ भन्दाखेरि सरकारलाई बरु छोडिदिनुहोस्, हामीलाई कति दिने त्यो कुरा गरौँ न त, प्रश्नै त त्यो देखिन्छ नि, हो कि होइन?
हो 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 समस्या छ।
जुन विभागमा पनि जानुहोस् समस्या त त्यो छ नि। जबसम्म यो चिज हट्दैन त्यति बेलासम्म त स्मुथ चाहिँ इन्डस्ट्री होस् कि टुरिज्म होस् कि अरू सेक्टर होस् हुन सक्दैन नि। यो करप्सनलाई हटाउनलाई त सबैले लाग्नुपर्छ, यो चारजनाले लाग्ने त होइन नि।
त पुरा देशभरिको मान्छे लाग्यो भने बल्ल सक्सेस हुन्छ। अब यसमा नेपालमा एउटा सबभन्दा ठुलो समस्या के छ भन्नु चाहिँ कुनै मान्छेले एउटा काम गर्यो भने त्यसको पछि ओर्लिहाल्छ कि सबै।
सबै।
जस्तै अहिले नेपालमा तपाईँ हेर्नुहोस्, त्यही 70 देखि 80% क्वार्ट्ज लागेर सिसा बन्छ। हामीसँग चाहिँ 100% मेटेरियल सिसाको छ, त्यो पनि सेरामिक हो, तर आजसम्म कसैले बनाइरहेको छैन। तर मलाई थाहा छ एकजनाले बनाएपछि फेरि 20 जनाले बनाइदिन्छ कि। त्यो गभर्मेन्टको पनि मापदण्ड त हुनु पर्यो नि, ताकि यही यो इन्डस्ट्रीको साइज यति छ, मार्केट यति छ, यसलाई चाहिँ यतिलाई अनुमति दिने, त्यसपछि रोकेर एउटा व्यवस्थित गर्ने,
फेरि अब फ्री मार्केट इकोनोमीले फेरि त्यो कुरा गाइड गर्दैन नि त, त्यसो भन्दैन, किनभनेदेखि अब यसमा चाहिँ कम्पिटिसनको आधारमा जाने हो, जतिसुकै आए पनि खोले पनि कम्पिटिसनमा खरो उत्रिनेहरू चाहिँ सस्टेन भएर जान्छ, जसले चाहिँ सकिँदैन उनीहरूले बन्द गर्छ भन्ने नै मोटामोटी कन्सेप्ट हुन्छ नि।
गाइड गर्दा हो हो हजुर। तर गभर्मेन्टले जुन चिज छैन त्यो चिज ल्याउनलाई त अलिकति सहजीकरण त गरिदिनु पर्यो नि।
पहल चाहिँ गर्नु पर्यो।
इन्डस्ट्रीको डेभलपमेन्ट कसरी हुन्छ त, मान्छेले रोजगार कसरी पाउँछ? जुन चिजहरू छैन, यो जति पनि तपाईँको डेभलप भएको छ सबै पब्लिक सेक्टरले गरेको छ, गभर्मेन्टले त एउटा पनि इन्डस्ट्री चलाउन सकेको छैन। जति इन्डस्ट्री थियो सबै धाराशाही गरिसक्यो, चाहे जनकपुर चुरोट कारखानाको कुरा गरौँ, चाहे वीरगञ्ज चिली मिलको कुरा गरौँ, भन्दाखेरि गभर्मेन्टले त त्यत्रो लगानी गरेर त्यत्रो जग्गाहरू ओगटेर एउटा पनि इन्डस्ट्री सक्सेस गरेको छैन।
कुरा गरौँ, छाला जुत्ताको कुरा गरौँ, चिनी मिलको कुरा गरौँ।
भन्दाखेरि बरु गभर्मेन्ट चाहिँ 25%, 30%, 50% पार्टनरसिप गरेर 50% पब्लिकलाई दियो भने जोइन्ट भेन्चरमा गयो भने बरु सक्सेस हुन्छ। तर एक्लै गर्छु भन्दाखेरि त एउटा कस्तो छ भन्दाखेरि 20 रुपियाँको चिज त्यहीँ चाहिँ त्यहाँको कर्मचारीले 50 रुपियाँ 200 रुपियाँमा किन्न थाल्छन्, त इन्डस्ट्री चल्छ कसरी? 20 जना कर्मचारीको ठाउँमा 200 कर्मचारी भर्ना हुन्छ भन्दाखेरि त्यो कसरी चल्छ? आज आरएनएसीको कुरा गरौँ, आज एयर इन्डियाले र आरएनएसी एकैचोटि स्थापना भएको हो, उनीहरूसँग 300वटा प्लेन छ, हामी चाहिँ 4वटा प्लेनमा झुन्डिरहेको छौँ,
हामीले थाई एयरवेजको पनि उदाहरण दिन्छौँ त्यसमा।
हो कि होइन?
हो,
गर्दाखेरि त यहाँ त के भन्दाखेरि चाहिने भन्दा प्राइभेट किन राइज गरिरहेको छ, उनीहरूले 200 जना कर्मचारीसँग काम चलाइरहेछ भने आरएनएसीमा गएर 2000 कर्मचारी बसिरहेछ, त्यो स्यालेरीको भारै थेक्न सकिरहेको छैन कि त्यो एयरलाइन्सले, र काम केही पनि हुँदैन। त यो जबसम्म सुधार हुँदैन कि सरकारी कर्मचारीले पनि म काम यदि स्यालेरी लिन्छु भने म त्यसको 2 गुणा बढी सरकारले काम गरेर देखाउँछु। र प्राइभेट सेक्टर अलिकति किन राइज गरेको छ भने प्राइभेट सेक्टरले त जे जे युनियन सुनियन जे जे लागे पनि अलिकति काम त लिएर छोड्छ, होइन भने कि इन्डस्ट्री तालो बन्द गरिदिन्छ, किन ऊ त सबै ब्याङ्कको पैसा पनि लागेको हुन्छ त्यसमा।
यो युनियनहरू भन्ने चिजहरूले गर्दाखेरि अझै पनि समस्या चाहिँ छ है।
त
अब भन्नको लागि चाहिँ धेरै हदसम्म चाहिँ समस्या सल्टियो भन्ने किसिमको बुझाइ पनि छ।
यो मेरो हेर्नुहोस्, यो चाहिँ के छ भन्दाखेरि यसको पनि एउटा माफिया तन्त्रै छ कि युनियनको। अब 10 जना लेबरलाई मूर्ख बनाएर उसलाई पनि नेता बन्नु छ, उसलाई पनि भोलि राजनीतिमा आउनु छ, उसलाई पनि भोलि चाहिँ चुनाव लड्नु छ, बहुमत कहाँ छ? त्यही छ, त्यही लेबरलाई बहुमत छ भन्दाखेरि ल तिम्रो नेता छु भनेर चाहिँ एउटा अब फ्याक्ट्रीहरूमा चाहिँ घुस्ने अनि बार्गेनिङ गर्ने गर्दाखेरि यो कामले गर्दाखेरि जब मान्छे इन्डस्ट्री खोल्ने भनेको त पुरा जिन्दगीको पैसा लगाएर मान्छे खोल्ने हो नि त। 200-300 करोड त कोहीसँग हुँदैन नि, ब्याङ्कसँग लिएर यो गरेर खेत बेचेर फलानु गरेर लगाइसकेपछि जुन दिन तपाईँ इन्डस्ट्री खोल्नुहोस् 200 जना मान्छे हुन्छ, युनियन खराब भइहाल्छ। अब उसको अन्डरमा गएर फ्याक्ट्री चलाउनु पर्ने, उसको अनुसारले फेसिलिटी दिनुपर्ने गर्दाखेरि त इन्डस्ट्री त धाराशाही हुने कुरा त देखियो नि त। त्यहाँ ठ्याक्कै के भयो भने गेटको अगाडि गएर धर्ना दिइदिने, त यो टाइपको माहौल छ अहिले। अस्ति पनि म वीरगन्जमा हेरेको छु, 2-3वटा फ्याक्ट्रीको अगाडि गएर लेबरको धर्ना चलिरहेछ। त्यो इन्डस्ट्रीको ब्याङ्कले त ब्याज छोड्दैन, लेबर धर्ना दिएर ऊ आफ्नो स्यालेरी त छोड्दैन, उसको पनि पैसा दिनु छ। गर्दाखेरि इन्डस्ट्रीमा अलिकति गभर्मेन्टको कडा नीति, जस्तै कि इन्डियामा त्यस्तो छैन, चाइनामा त्यस्तो छैन, कमसेकम एटलिस्ट इन्डिया र चाइनामा जस्तो टाइपको छ त्योभन्दा त त्योसम्म त लागू गर्नु पर्यो। हामी लेबरलाई पैसा किन, लेबर स्किल लेबर हो भने त 20 किन हामी 40,000 दिन्छौँ नि, दिँदैन र।
लेबर नीति,
तर जुन युनियन लगाएर ठग्ने प्रवृत्ति छ नि त्यो चाहिँ गलत भइरहेछ कि। युनियन अब लगाए, युनियनको 10 जना नेता छ, उसलाई अफिस दिनु पर्यो, ऊ दिनु पर्यो, ऊ काम गर्दैन, ऊ चाहिँ गएर थर्काएर बस्छ, ऊ चाहिँ नेताहरू।
युनियनका नेताहरू
त त्यो तरिका चाहिँ गलत भयो कि। काम गर्ने वातावरण त हुनु पर्यो नि, होइन? हामी काम श्रमिक, हामीले पनि त 300 जना, जस्तै मेरो फ्याक्ट्रीमा अहिले लगभग 300 देखि 350 जना छ, त्यो नभइकन त इन्डस्ट्री चल्दैन, होइन?
चल्दैन।
त हामीलाई त त्यो पाएन भने त जसरी पनि ल्याउनु त पऱ्यो नि 300 जना मान्छे। तर होइन, युनियन बनाएर राखिसकेपछि त उनीहरूले काम गर्दैन, राति आएर सुत्दिन्छ।
सोमनाथ सर, थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर।
ब्रेकपछि पुनः स्वागत छ। शम्भु सर, तपाईँले अघि यो ब्रेकमा जानुभन्दा अगाडि चाहिँ धेरै कुराहरू चाहिँ लेबरसँग जोडिएको गर्नुभयो होइन, यो चाहिँ युनियनको कारणले गर्दाखेरि धेरै हदसम्म चाहिँ समस्या आइरहेको छ। अब फेरि श्रमिकको पाटोबाट हेर्ने हो भनेदेखि श्रमिक लाई पनि त प्लानमा हुन्छ नि त पनि होइन, यो चाहिँ जहिले पनि तपाईँको चाहिँ के भने श्रमिक र मालिक बिच चाहिँ एउटा किसिमको चाहिँ फाटो रहिरहने के, कहिले पनि त्यो चाहिँ नपुरिने, किन यस्तो त्यो खाडल किन पुरिन सकिँदैन?
म तपाईँलाई के भन्छु भन्दाखेरि विश्वको सबभन्दा अमिर देश भनेको अमेरिका हो।
दोष त मालिकको पनि हुनसक्छ नि त होइन, किनभनेदेखि जेन्युनली उनीहरूको चाहिँ हक अधिकारको कुरा नगरिदिने हो भनेदेखि, उनीहरूलाई सस्टेन हुने वातावरण सृजना नगरिदिने हो भने त रिपोर्ट त हुन्छ।
म तपाईँलाई एक्जाम्पल दिन्छु। म तपाईँलाई एक्जाम्पल दिन्छु, विश्वको सबभन्दा धनी देश अमेरिका, 2 नम्बरमा चाइना। उनीहरूसँग सिक्न सक्छु नि।
जस्तै
त्यहाँ तपाईँको 16 घन्टा काम गर्छ अमेरिकामा। चाइनामा पनि हेरौँ भने 12 देखि 14 घन्टा काम गर्छ, 12 घन्टा मिनिमम काम गर्छ कि
पेमेन्ट त्यही अनुसारले हुन्छ भन्छ नि त।
होइन, एकदमै ठिक छ। तर हाम्रो देशमा के माग गरिरहेको छ, 8 घन्टा काम गर्छु, 8 घन्टा आराम गर्छु, 8 घन्टा मनोरञ्जन गर्छु भनेर माग आएको छ। के हाम्रो जस्तो गरिब देशले 8 घन्टा काम गरेर पुग्छ? बरु 15,000को ठाउँमा 50,000 स्यालेरी दिन सकियो, तर काम जुन 8 घन्टा मात्रै काम गर्छु जुन एउटा नेचर छ त्यसलाई त कमसेकम 16 घन्टा 12 घन्टामा त लानु पऱ्यो नि। त्यो मेहनत त्यो टाइम त खेर गयो कि गएन तपाईँ भन्नुहोस् न। त्यो खेर गएको टाइमलाई युटिलाइज गर्नु सक्नु पऱ्यो नि हामीले। त्यहाँ 2 घन्टा पनि काम पाउँछ अमेरिकामा, तर हाम्रो देशमा 2 घन्टाको सिस्टम छ त? पुरै 8 घन्टा थाहै गरेर राख्नुपर्छ। पार्ट टाइम काम गर्ने चलन छ नि त, तपाईँको 8 देखि 10 राति फुर्सद भयो भने 8 देखि 10 पनि काम पाउनुहुन्छ। र त्यो चिज हामीले सिक्नु पऱ्यो नि। हामीले लेबर हामी त नङ र मासुको सम्बन्ध हो, ऊ काम नगरिदिएर त हामी थोरै फ्याक्ट्री चलाउन सक्छौँ, थोरै इन्डस्ट्री चलाउन सक्छौँ। तर जुन एउटा ठग्ने प्रवृत्ति हुनु भएन, मेहनत गर्नु पर्यो र श्रमिक पनि 3 गुणा बढाइदिनु पर्यो।
मेहनती कल्चर छैन है, मेहनत गर्ने कल्चर छैन है।
नेपालमा चाहिँ छैन, नेपालमा चाहिँ छैन। नेपालमा त्यो सिक्नु पर्यो, बहुत जरुरी छ।
अब जस्तै तपाईँहरूले अहिले सेरामिक इन्डस्ट्री सञ्चालन गरिरहँदाखेरि कति के पनि भनिन्छ भनेदेखि अब इन्डस्ट्रीहरूमा चाहिँ बाहिरबाट आएर पनि भन्नाले भारत बङ्गलादेशबाट आएर पनि गरिरहेका छन् मानिसहरू, श्रमिकहरू छन् भन्ने, कारीगरहरू छन् भन्ने किसिमका कुराहरू सुनिन्छ होइन। तपाईँहरूको हकमा चाहिँ के हुन्छ खास, त्यहाँभित्र छन् कि छैनन् कि, यदि तुलना छन् भनेदेखि तुलनात्मक रूपमा हेर्दाखेरि कसरी हेर्ने?
टेक्निकल मान्छे चाहिँ छ, 15-20 जना जुन हुन्छ नि त्यो कम्प्युटरमा बस्ने, ल्याबमा, यसमा। तर अरू जति छ त्यो त सबै नेपालमा छ। जस्तै कि हाम्रो सेल्स टिम सबै नेपाली हो होइन, हाम्रो लेबर जम्मै नेपाली हो, हाम्रो एचआर ड्राइभरहरू जम्मै नेपाली हो होइन, हाम्रो सबै नेपाली छ। तर के भन्दाखेरि जुन टेक्निकल पार्टहरू छ त्यो चाहिँ नेपालमा त छैन, स्किल भइसकेको छैन। जहाँ जहाँ सिक्दै गएको छ त्यहाँ चाहिँ जस्तै कि अब हाम्रो एक दुईजना टेक डिजिटलमा सिकिसके, उनीहरूलाई नेपाली त्यही नै राखेको छु। किन हामीले पनि सस्तो पर्छ नि। आज इन्डियाबाट बाहिरबाट मगायो भने 2 लाख रुपियाँ स्यालेरी लिन्छ भने त्यो नेपालको मान्छेले त 1 लाखमा काम गरिदिन्छ नि
त्यही के अब बाहिरबाट आएको मान्छेलाई चाहिँ हामी 2 लाख 3 लाख पनि दिन तयार हुने होइन, नेपालमै भइरहेको मानिसहरूलाई चाहिँ किन 50,000 दिनलाई पनि गाह्रो पर्ने इन्डस्ट्रीहरूलाई, अथवा चाहिँ उनीहरू साँच्चै नै हाम्रो चाहिँ नेपाली म्यान पावर जति पनि नेपालमा रिटेन भएर बसिरहेका छन् उनीहरूमा चाहिँ क्वालिटी नै नभएको पो हो कि, जसको कारणले गर्दाखेरि उद्योगीहरूले व्यवसायीहरूले ट्रस्ट नगर्ने?
होइन। नेपालको मान्छे होइन, यस्तो छ नि, सेरामिक इन्डस्ट्री नै थिएन नि। नेपालको मान्छे कसरी सिक्छ? सिकाउनु त पर्यो नि। न तपाईँको सेरामिक यहाँ पढाइ हुन्छ, न इन्डस्ट्री छ, न कोही सेरामिक सिकेर आएको छ नेपालमा। यो त एकदमै प्रबल सम्भावना भएको सेक्टर हो नि त सेरामिक। अहिले हामीले यो कप छौँ, यो पनि सेरामिक हो नि त होइन।
सेरामिककै हो, हो हो हो।
यो सिसा छ, यो छ भन्दा दुनियाँभरि सामान छ नि सेरामिकको। तर यसको बारेमा अध्ययनै भएको छैन, स्किलै छैन। कमसेकम एउटा सेरामिक इन्स्टिट्युटसम्म पनि छैन नेपालमा। कलेज र युनिभर्सिटीको त होइन, गर्दाखेरि कसरी लगाउने त नेपालीलाई होइन।
भन्नाले कसरी चाहिँ ट्रस्ट गर्ने भन्ने तपाईँहरूको बुझाइ।
अब त्यो त बिस्तारै सिक्दै जान्छ
नेपालमा इन्डस्ट्री सस्टेन नहुनुको मेजर कारण भनेको लेबर फोर्स मात्रै हो,
होइन। अरू पनि हो, लेबर मात्रै होइन, लेबर चाहिँ सेकेन्ड्री हो।
प्राइमरी के हो
गभर्मेन्टको प्राइमेरी चाहिँ गभर्मेन्टको नीति हो।
भन्नाले?
गभर्मेन्टले इन्डस्ट्रीमा तपाईँको जस्तै इन्डस्ट्री कुनै खुल्छ भने र मेटेरियल कहाँबाट ल्याउने होइन, तपाईँको सिधै सब्सिडी दिइदिएको छु भनेर त भएन नि होइन। इन्डस्ट्री खोल्दैछ भने त्यसको लागि चाहिँ सहजीकरण कसरी गरिदिने हो, त्यसको चाहिँ आज तपाईँको इन्डियामा जानुहोस्, तपाईँ इन्डस्ट्री खोल्छु भने 24 घन्टामा सबै लाइसेन्स पाउनुहुन्छ। तर हामी यहाँ एउटा लाइसेन्स लिनलाई 6 महिना लाग्छ। इन्भाइरोमेन्ट IEEE गर्नु पऱ्यो, फलानु गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, कि गभर्मेन्टले यो सेक्टर हानिकारक छ यसलाई खोल्नै दिन्न भनेर एउटा सिस्टम ल्याउनु पऱ्यो। होइन भने त सबै चिजलाई 24 घन्टामा लाइसेन्स पाउँछु भनेर एउटा दिइदिनु पऱ्यो। त्यो भनेको त हामीले कर तिर्नलाई जाने हो नि त। त्यसको लागि पनि तपाईँको 6 महिना मिनिमम पनि इन्डस्ट्री खोल्नलाई लाइसेन्स लियो भने सबै प्रक्रिया गर्नलाई 6 महिना लाग्छ। त सबभन्दा त्यो त गभर्मेन्टले सहजीकरण त गरेको छैन।
मुखले बोलेर भएन नि, प्र्याक्टिकलमा तपाईँ जानुहोस् न, इन्डस्ट्री खोल्नलाई लाइसेन्स लिन जानुहोस् होइन, बत्तीको लाइन लिन जानुहोस्, हामी बत्ती भन्छौँ फालाफाल छ, बत्तीको लाइन लिन जानुहोस्, यति टेढो प्रक्रिया छ कि अहिले चाहिँ हाम्रो 2500 उसको केबिएको लाइनलाई 45,000 गर्नुपर्ने छ, 2 महिना भइसक्यो, अझै 4-5 महिना लाग्छ। यो चिज त गभर्मेन्टले सहजीकरण गरिदिनु पऱ्यो नि होइन। अब भएको चिज त छ, नेपालमा बत्ती फालाफाल भयो, तर इन्डस्ट्रीले बत्तीको लाइन लिन गयो, त्यहाँ त तारै लोडै पुग्दैन भनेर तपाईँको महिनौ झुल्नुपर्ने अवस्था छ। इन्डस्ट्री कसरी विकास गर्छ? यो भनेको गभर्मेन्टको नीति पनि सबभन्दा गडबड चाहिँ गभर्मेन्टको नीति हो कि हाम्रो इन्डस्ट्री खोल्ने भनेपछि यति दिनभित्र चाहिँ उसको लाइन जडान गरिदिने, यति दिनभित्र चाहिँ लाइसेन्स दिइदिने, यति त्यो त हुनु पऱ्यो नि हो।
नीति छ, सर्टेन मेकानिजम चाहिँ हुनु पर्यो भन्ने किसिमका कुरा हो, चाँडो काम हुनु पर्यो
त्यो चाहिँ तपाईँको हो, त्यो चाहिँ इन्डियामा चाइनामा सबै बनाइसकेको छ। तपाईँ जानुहोस् अहिले गुजरातमा, तपाईँ एप्लाई गर्नुहोस्, 24 घन्टाभित्र तपाईँलाई जग्गा पनि दिन्छ, लाइसेन्स पनि दिन्छ, पानी सानी अग्र बग्र सबै महिना दिनभित्र उनीहरूले अल कम्प्लिट गरिदिन्छ र तपाईँले पैसा मात्रै बुझाइदिनुहोस्, अरू केही पनि गर्नु पर्दैन। त त्यो चिज त नेपालले पनि सिक्नु पऱ्यो नि।
भन्नुको लागि चाहिँ हामी इन्डस्ट्री फर्स्ट आएन, व्यापारीहरू सबै बिचौलिया भए, खालि ट्रेडमा मात्रै तपाईँको चाहिँ ध्यान दिने भए होइन, इन्डस्ट्री सेट गर्नको लागि प्रोडक्टिभ सेक्टरमा त लगानी नै गर्दैनन् भन्ने एउटा चाहिँ म्यासेज फ्लो गरेर बस्ने, अनि भित्रको समस्या चाहिँ न्यूनीकरण नगर्ने, खालि तपाईँको चाहिँ भने आरोप प्रत्यारोप मात्रै गरेर बस्ने।
हो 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 हजुर। अब सरकारलाई त्यो ध्यान कहाँ छ? सरकार त जहिले पनि चाहिँ खिचातानी, सत्ताकै खिचातानीमा हुन्छ नि, त्यो त देखिराख्नु भएको छ नि। जहिले पनि 5 वर्ष चल्नु पऱ्यो नि एउटा सरकार। एउटा सरकारले प्लान बनाएको हुन्छ, अर्को सरकार आइसक्छ। अब एउटा फास्ट ट्र्याककै कुरा गरौँ, हो कि होइन?
हो,
आज तपाईँको 2074देखि स्टार्ट भएको, अहिलेसम्म तपाईँको 35% काम सिद्धिया छ। गर्दाखेरि त सरकारले कुन काम चाहिँ टाइममा गर्न सकिएको छ त? सरकारले आफ्नो कमी कमजोरी त
हरेक क्षेत्रमा चाहिँ अब यत्रो प्रब्लमै प्रब्लम चाहिँ देखिएको अवस्था रहेको छ। लेबरदेखि लिएर सबभन्दा पहिला त पोलिसी नै राम्रो नभए यस्ता कुराहरूले गरेर चाहिँ नि एउटा व्यवसायिक फ्रस्ट्रेसन लेभलमा पुग्छ पुग्दैन रहेछ।
होइन। अब यस्तो छ नि, अब हामी के गर्ने, हामी त यही व्यवसाय सिकेको हो, हामी त यहीँ बस्नुपर्छ।
नेपालले नि कर्मभूमि केही न केही त गर्नु पर्यो।
गर्दाखेरि त अब गर्नु पर्यो, गर्दाखेरि त यहीँ सङ्घर्ष गरेर जे गर्नुपर्छ त्यो त हामी यहीँ गर्छौँ नै। यहीँ हाम्रो जति दिमाग छ त्यो त हामी यहीँ एफोर्ट लगाउँछौँ नि त, हामी त विदेश जाँदैनौँ होइन। अब हामी त यहीँ बस्नु छ, यहीँ इन्डस्ट्री चलाउँछौँ भन्दाखेरि अब सरकारसँग हुन्छ कि यहाँको उसँग हुन्छ, हामीले पनि सङ्घर्ष गर्दै अगाडि बढ्ने हो। सङ्घर्षलाई फ्रस्ट्रेसन गरेर त भएन नि, सङ्घर्ष त गर्नु पर्यो नि होइन।
हो,
अलिकति सरकारले सहजीकरण गरिदियो भने इन्डस्ट्री चाहिँ धेरै हदसम्म माथि जान्छ र धेरै सेक्टरमा चाहिँ नेपाल आत्मनिर्भर बन्छ के।
सहजीकरण गरिदियो भने धेरै हदसम्म चाहिँ प्रब्लम। यो नेपाली प्रोडक्टहरू हामीले क्वालिटी मेटेरियल चाहिँ दिन सकेको अवस्था छ कि छैन मार्केटलाई?
छ, एकदमै छ। यो टाइल्स सेक्टर मात्रै सेरामिक भन्नुहुन्छ भने लगभग लगभग 2000 करोडको चाहिँ बिजनेस
किनभने मान्छेको आम बुझाइ चाहिँ के छ भनेदेखि नेपाली र यदि हो सस्तोको हिसाबले नेपाली धेरै हदसम्म सस्तो छ बाहिरबाट आएको, तर क्वालिटीको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ बाहिरको प्रडक्टहरू नै राम्रो हुन्छ भन्ने किसिमको बुझाइ छ र हेर्दा पनि आकर्षित हुने र त्यस्तै गरेर चाहिँ तपाईँको बलियो पनि हुने भन्ने बुझाइ छ होइन। नेपाली प्रडक्टहरू चाहिँ केही समयमा नै तपाईँको फुट्ने, अब टाइल्सकै कुरा गर्ने हो भनेदेखि छिटै फुट्नेदेखि लिएर तपाईँको क्र्याकहरू आउनेदेखि लिएर होइन, त्यस्तै गरेर चाहिँ तपाईँको खुइलिँदै जानेदेखि लिएर यस्ता अनेकन समस्याहरू चाहिँ भोगेका छन् भन्ने किसिमका चाहिँ सामाजिक सञ्जालहरूमा हिजो आज अब टिकटक लगायतका चाहिँ सामाजिक सञ्जालहरूमा देखिन्छ, त्यो भित्र सत्यता छ।
हो। हेर्नुहोस्, म तपाईँलाई भन्छु, कुनै दिनमा छर थिएन, डन्डी थिएन नेपालमा, 100% इन्डियाबाट आउँथ्यो, अहिले 100% विस्थापित भयो।
भयो,
कुनै बेलामा सिमेन्ट थिएन नेपालमा, इन्डियाबाट सिमेन्ट आउँथ्यो, अहिले 100% सिमेन्ट विस्थापित भयो। एकदम चाँडै तपाईँको अहिले 80% नेपालको टाइल युज हुन्छ, 20% इन्डियाको बाँकी अथवा बाहिरको बाँकी छ, त्यो पनि आउँदो दिनमा तुरुन्त विस्थापित हुन्छ। र क्वालिटीको कुरा गर्नुहुन्छ भने यो टाइल्स सेक्टरमा भनेको त बाहिरको कुनै पनि ल्याबमा चाहिँ गएर चेक गर्नुहोस्, नेपालको टाइल जस्तो कुनै पनि देशको टाइल्स बनेको छैन, त्यति नम्बर 1 क्वालिटीको छ। खुइलिने होइन।
क्वालिटी कम्प्रोमाइज हुँदैन है।
अब कुनै तपाईँको कुनै पनि मार्केटमा यदि 100% मार्केट थियो उसको भने 20%मा आइसक्यो भने त उसले त केही न केही प्रचार गर्छ नि त, उसको पनि त बजेट होला, हो कि हो कि होइन? त्यसकारण यो क्वालिटी त तपाईँको हामीले ल्याब टेस्टमा 2 वर्षपछि पनि हेयर क्र्याक्स आउँछ भने हामी कहाँ आउनुहोस्, ल्याब टेस्ट गर्नुहोस्, त्यो 2 वर्ष पछाडि आउने कम्प्लेन पनि हामी कहाँ पत्ता लाग्छ। त्यस्तो इक्विपमेन्टहरू आइसक्यो। एउटा टाइल देखाइदिनुहोस् तपाईँले बजारमा, हाम्रो त कम्पनीको टाइल कलर खुइलेको, क्र्याक आएको, तपाईँ पुरै मार्केटभरि एउटा टाइल ल्याएर देखाइदिनुहोस्। गर्दाखेरि प्रचार गर्नु छुट्टै कुरो हो, तपाईँ टेबलमा देखाइदिनुहोस् एउटा टाइल, ल तपाईँको टाइल यस्तो भयो भनेर। र यो माटोले बन्ने चिज हो। यदि हाम्रो चाहिँ कुनै कम्प्लेन यदि अलिकति फुट्यो भने माटो त फुट्छ नि, त कुन कम्पनीको टाइल फुट्दैन त्यो मलाई बताइदिनुहोस् न।
कि संसारमा यस्तो टाइल बन्नु पऱ्यो कि फुट्दै फुट्दैन, त्यस्तो त छैन नि त। यो त माटोले बन्ने चिज हो, माटोले पकाएर बनाएको चिज हो। यो त तपाईँको अलिकति एउटा सीमित लेभल, जस्तै हाम्रो चाहिँ चार चाहिँ भनौँ न,
आयु हुन्छ कि हुँदैन यी चिजहरूको?
यो
किनभने नि मान्छेले आम सर्वसाधारणको कुरा गर्ने हो भने घर भनेको जिन्दगीमा एकचोटि बनाइन्छ भनेर बुझाइयो। हुन त अब आज दुई तिनचोटि पनि बनाउन थाल्छ कि आफ्नो ठाउँमा छ, एकचोटि बनाइन्छ आफ्नै घर, आफू बस्ने घर, त्यो भनेको चाहिँ दिगो हुनुपर्छ, आजीवनसम्म चाहिँ जीवनभरि केही पनि नहोस् भन्ने किसिमको एउटा चाहिँ बुझाइ छ होइन। त्यो टाइलकै कुरा गर्ने हो भने त्यस्तो हुन्छ कि हुँदैन?
तपाईँले एउटा कुरा भन्छु, तपाईँले जति जहिलेसम्म घर टिक्छ नि त्यति बेलासम्म टाइल चाहिँ टिक्छ। घर भत्कियो भने टाइल पनि भत्किन्छ
त्यो त कुरै छैन त्यसमा त।
होइन। त्यसकारण र यसमा के छ, टाइल भनेको माथिको लेयर ग्लेज हो, भित्र चाहिँ माटो हो कि। अनि एकदमै घिसियो भने जस्तै खुट्टा तपाईँको जाँदा जाँदा घिसियो भने माथिको लेयर घिसिन चाहिँ सक्छ कि, घिसिएर चाहिँ कलर डिस्कलर हुनसक्छ, त कलर जाने चाहिँ हुँदैन। किन कलर माथिबाट अहिले जस्तै कि तपाईँको पेपरलाई लेमिनेसन गर्छ नि,
त्यसको पनि टाइम फ्रेम हुन्छ कि हुँदैन कि यतिसम्म, अब जस्तै कि यति वर्ष चाहिँ यो केही पनि हुँदैन है भन्ने किसिमको ए ग्यारेन्टी हुँदैन है?
यो युजको हिसाबले हुन्छ। तपाईँ युज तपाईँको जस्तै ढोकाको फर्स्ट गेटमा राख्नुभयो भने त्यहाँ खुट्टा धेरै टेकिन्छ नि त, टेक्दाखेरि माथिको लेयर घिच्दै घिच्दै गयो भने तलको लेयर त अर्को कलर देखिन्छ। तर नत्र चाहिँ तपाईँको चाहिँ त्यो माथि लेमिनेसन गरे हुन्छ कि कलर भित्र हुन्छ, माथिबाट अर्को कोट हुन्छ कि आँखाले चाहिँ देख्दैन, तर माथि अर्को कोट हुन्छ, कलर चाहिँ भित्र बसिया हुन्छ कि
भन्नाले त्यो कुरालाई यदि मापक मान्ने हो भनेदेखि चाहिँ क्वालिटी कम्प्रोमाइज हुँदैन।
कलर चाहिँ हुँदै हुँदैन त्यो।
अब नेपोभिटकै कुरा गर्ने हो भने पनि तपाईँहरूले चाहिँ अब 1 करोडसम्मको मेटेरियल चाहिँ डिस्पोज गरेको पनि अवस्था छ भन्नुभयो है तपाईँहरूले।
हो हामीले चाहिँ हेयर क्र्याक्स आयो, हेयर क्र्याक्स आएपछि भित्र फ्याक्ट्रीमै त्यसलाई चाहिँ डिस्पोज गरिदियौँ, किनकि त्यो त बाहिर पठाउनु मिलेन, किनकि हाम्रो ब्रान्डको कुरा आउँछ, गुडविलको कुरा आउँछ होइन।
मिलेन, त्यसले त गुडविलमा असर गर्यो।
अब त्यसलाई चाहिँ भित्रै नै उ गर्छौँ क्या हामी। र टाइल सेक्टर भनेको हेर्नुहोस् अबको दिनमा आत्मनिर्भर चाहिँ बन्छ, सेरामिक टाइल नभन्नु, ceramic sector as a whole.
Ceramic centre as a whole होइन, टाइल मात्रै होइन कि जति पनि
हामी त टाइलबाट सेरामिकको स्टार्ट गरिदिएको हो। अब अहिले पनि कमोड प्यान बेसिन सेनेटरी बनेको अवस्था छैन, कप प्लेट बनेको अवस्था छैन, सिसा बनेको अवस्था छैन, तर ठुलो मार्केट छ नि सिसाको, छैन?
बनेको छैन। छ
तर अहिलेसम्म त आएको छैन। हामी त कति ठाउँ भनेका छौँ, सायद हामी पनि अध्ययन गरिरहेछौँ। आउँदो दिनमा यदि यसबाट चाहिँ अलिकति फ्री भयो भने हामी उता त्यतापट्टि पनि जाने प्लान बनाइरहेछौँ होइन। सेरामिक सेक्टर भनेको ठुलो मार्केट हो र नेपाल आत्मनिर्भर बनेर एक्सपोर्ट गर्ने ठुलो सम्भावना चाहिँ छ।
भन्नाले कमोडहरू, सिङ्कहरू, बेसिनहरू चाहिँ बनिसकेको अवस्था छैन।
अहिले बनिसकेको अवस्था चाहिँ छैन, तर मेटेरियल सेम हो,
मेटेरियल त डेफिनेटली सेम हो, सेरामिकबाटै बन्ने हो।
सेम हो। खालि अलिकति फरक के छ भन्नुहुन्छ भने टाइल्स बन्ने 1200 डिग्री टेम्परेचरमा भन्दाखेरि त्यो सेनेटरी चाहिँ 1400देखि 1500 डिग्री टेम्परेचरमा बन्छ।
अझै बढी
अझै क्वालिटी राम्रो ल्याउने हो भने बन्न त 1000 डिग्रीमा पनि बन्छ, तर क्वालिटीलाई निखार ल्याउने हो भने 1400देखि 1500 डिग्री टेम्परेचरमा जानुपर्छ। त्यसको लागि अझै अलिकति मेसिन चाहिँ नयाँ टेक्नोलोजीको चाहिँ चाहिन्छ।
चाहिँ चाहिन्छ।
त्यो चाहिँ
हुन्छ समु सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, यो नेपालमा उद्योग धन्दासँग जोडिएका विविध विषयमा आफ्नो विचार राखिदिनु भयो, समस्याहरू औँल्याइदिनु भयो, समाधानका उपाय दिइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्,
हजुरले पनि बोलाएर मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।